यतिखेर हाम्रो बिचमा पञ्चाङ्ग समितिका अध्यक्ष रामचन्द्र गौतम हुनुहुन्छ। रामचन्द्र गौतमजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
आज तिहारको कुरा गर्न चाहन्छु म। हामी नेपालीहरूको दोस्रो महान चाड तिहार, आज लक्ष्मी पूजा, आज कुकुर पूजा पनि परेको छ।
हजुर,
लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन पनि हो र संयोग पनि कस्तो पर्यो भने मेरो पनि जन्मदिन आजै हो। रामचन्द्र गौतमजी,
ओहो, ल यहाँको अझै उत्तरोत्तर उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवन, सुख शान्तिको लागि भगवती लक्ष्मी मातासँग मेरो यही नै प्रार्थना बाबु।
Thank you so much. हजुर, अब विशेष लक्ष्मी पूजाको महत्त्व के छ?
हजुर, तिहारको महत्त्व
हजुर,
अलि स्पष्ट सुनिएन नि बाबु।
तिहारको महत्त्व के छ? लक्ष्मी पूजाको महत्त्व
हजुर, अब लक्ष्मी पूजाको महत्त्व त यो अवर्णनीय छ बाबु। अब हामी अब व्यवहारमा बस्ने मान्छेलाई, तपाईँको गृहस्थाश्रममा बस्ने मान्छेलाई शक्ति पनि चाहिन्छ, धन सम्पत्ति ऐश्वर्य पनि चाहिन्छ, विद्या बुद्धि पनि चाहिन्छ, सबै थोक चाहिन्छ। अब यो शक्ति र चाहिने विद्या बुद्धिको अहिले कुरा नगरौँ, अहिले चाहिँ धन सम्पत्तिको कुरा गर्ने हो। यो ऐश्वर्यकी अधिष्ठात्री, धन सम्पत्ति ऐश्वर्यकी अधिष्ठात्री देवी चाहिँ महालक्ष्मी हुन् है। आज चाहिँ नि महालक्ष्मीको चाहिँ नि उपासना, अर्चना, वन्दना गर्ने दिन हो। भरे सायङ्कालमा दिवमालिका गरेर सारा चाहिने घर लिपोत सुगर सफा गरेर यो चाहिने तपाईँको चाहिने अब त्यो अब अहिले हाम्रो चलन त चाहिँ तपाईँको आँगनदेखि चाहिने लक्ष्मी हिँड्ने बाटो बनाउने, सारा लक्ष्मीका पाइलाहरू बनाउने, अब यस्ता यस्ता कुराहरू पनि छन् है। अब यो चाहिँ राम्रो कुरा हो। लक्ष्मी चाहिँ उज्यालोदेखि प्रसन्न हुन्छन्, त्यसै हुनाले तिलको तेलमा अथवा चाहिने तपाईँको यो घिउमा भिजाएको, तिलको तेलमा भिजाएको अथवा घिउमा भिजाएको बत्ती चाहिँ बाल्नु भन्ने हो है। अब अहिले चाहिँ यो विद्युतीय चाहिने बत्तीहरू चाहिँ आइरहेछन् है। अब यो पनि अब उज्यालोदेखि त लक्ष्मी चाहिँ प्रसन्न हुन्छन्, तर अब दिवमालिका गर्दाखेरिमा तपाईँको अब एक दुईवटा चाहिने बत्ती चाहिने जस्तो माटाको तामाको दियोमा बाल्नै पर्छ बाबु है। त्यसरी बालेर चाहिने लक्ष्मीको चाहिने अब धन सम्पत्ति ऐश्वर्यकी अधिष्ठात्री देवी लक्ष्मीको चाहिने पूजा अर्चना उपासना वन्दना गरेर रातभर चाहिने जागराम बस्नु भन्ने छ है। रातभर जागराम बस्ने र अब तपाईँको चाहिने यो बिहान मध्यरात यो जागराम बस्ने भने यो महालक्ष्मीकै गुणगान गर्ने हो, भजन गाउने हो है। त्यसै हुनाले जस्तो भैलो खेल्ने भनेर
त्यसो आज रातभरि मान्छे सुत्दैनन् रामचन्द्र गौतमजी, पूजा मात्र गरिरहन्छ लक्ष्मीको।
होइन, लक्ष्मीको पूजा गरेर लक्ष्मीकै गुणगान गरेर बस, रातभरि लक्ष्मीकै जाने गान भजन गरेर बस। त्यसो भएर हाम्रो भैलो भन्ने चलन छ नि है। भैलो लक्ष्मी पूजा, हरिया गोबरले लिपेको, लक्ष्मी पूजा गरेको, अब यस्तो यस्तो भन्ने चलन छ। यो शास्त्रीय कुरा हो क्या है। त्यसो भएको हुनाले अब यो लक्ष्मीको पूजा गरेर फेरि अब यो मध्यरात भएपछि नारीहरूले चाहिने मध्यरातमा चाहिने नाङ्लो बजाएर तपाईँको आँगनमा गएर नाङ्लो बजाएर चाहिँ तपाईँको अलक्ष्मीलाई निवारण गर्ने, हटाउने र लक्ष्मीलाई भित्र उल्ने काम गर भन्ने पनि छ शास्त्रमा है। त्यसो भएको हुनाले यसरी चाहिँ लक्ष्मीको चाहिने एउटा विधिपूर्वकसँग चाहिने पूजाआजा गर्नुपर्ने हुन्छ। गरेर चाहिँ लक्ष्मीको चाहिँ बाह्र चाहिने धन सम्पत्ति ऐश्वर्य प्राप्त गरेर जिन्दगीलाई सुखमय, शान्तिमय, आनन्दमय बनाउनको लागि चाहिँ यो लक्ष्मीको पूजा गर्नुपर्ने भएको हो बाबु।
लक्ष्मी पूजा गर्दाखेरि होइन हामी कहाँ पनि धेरै विशेष रूपमा गरिन्छ, तपाईँलाई थाहा छ। अझ खास गरी नेपाली उद्योगपतिहरूले, मारवाडी समुदायले लक्ष्मीको पूजा व्यापक रूपमा गर्ने गर्छन्। रामचन्द्र गौतमजी, लक्ष्मीको पूजा गरिसकेपछि त्यो घरमा लक्ष्मी भित्रिन्छ भन्ने आधार छ?
हो होइन, लक्ष्मी त भित्रिन्छ नि तपाईँको। अब लक्ष्मीको पूजा गर्दैमा लक्ष्मी भित्रिने होइन, लक्ष्मी प्राप्त गर्नको लागि त्यो अनुसारको उद्योग उन्नति प्रयास गरेर कर्मण्येवाधिकारस्ते कर्म गर पनि त भनेका छन् नि हाम्रो शास्त्रकारहरूले। कर्म गर्नु पर्यो, लक्ष्मी भित्र्याउने, लक्ष्मी प्राप्त हुने चाहिँ धन सम्पत्ति ऐश्वर्य कमाउने चाहिँ प्राप्त हुने चाहिँ काम पनि गर्नु पर्यो। त्यो भएपछि लक्ष्मीले चाहिँ सहयोग गर्छिन्, लक्ष्मी प्राप्त हुन्छन् है। त्यो उद्योग पौरुष उन्नति चाहिँ गर्नुपर्ने हुन्छ बाबु।
लक्ष्मी पूजा गर्दाखेरि मान्छेहरू खुसी पनि हुन्छन्। लक्ष्मी भगवान्को पूजा गर्नुपर्छ, तपाईँलाई थाहा छ, मान्छेले काम पनि गर्नुपर्छ होइन। तर काम गर्ने मान्छेले कर्ममा छ नि विश्वास गर्ने मान्छेहरू पनि धेरै छन्, तपाईँले हेर्नु भएको छ।
हजुर,
रामचन्द्र गौतमजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हाम्रो देशमा छ नि समस्याहरू छ, गरिबी छ नि त, फेरि पनि लक्ष्मीको पूजा गर्दा धेरै मान्छेहरू चाहिँ गरिबीबाट छ नि उन्मुक्ति पाउन सक्दैनन् नि। फेरि
होइन, त्यो अब उद्योग पौरख राम्रोसँग नगरेर हो, त्यो लाइनमा नलागेर हो, त्यो लक्ष्मी प्राप्त हुने लाइनमा चाहिँ नि लाग्नु पर्यो। त्यसो भएर उद्योगीहरू यो चाहिँ यो व्यापारीहरूले चाहिँ लक्ष्मीको पूजा गर्छन् नि, उनीहरू त्यो लाइनमा लागेका छन् है। त्यसै हुनाले अब त्यो लाइनमा नलाग्नेले त अब त्यो कर्मै गरेका छैन, कर्म नगरिकन त फल प्राप्त हुँदैन नि। त्यसो भएको हुनाले कर्म गर्नु पर्यो, तर लक्ष्मीले सहयोग गर्छिन्, यो मात्रै कुरा हो। त्यसो भएको हुनाले अब यसो हजुर
लक्ष्मीले। त्यसो भए मलाई आज लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन पनि, लक्ष्मीप्रसाद देवकोटा बारे केही बताइदिनु न,
लक्ष्मीको पूजाको बारेमा जन्म
लक्ष्मीको पूजा, लक्ष्मीप्रसाद देवकोटाको बारेमा
ए होइन, लक्ष्मी अब देवकोटा त अब महाकवि हुन्, महाकवि उनले चाहिने कविताहरू लेखेका छन्। उनी चाहिने बडो चाहिने एउटा कविता लेख्न चाहिने शक्ति भएका मान्छे थिए। अब उनीको चाहिने उनलाई सम्झाउनु चाहिने राम्रो कुरा हो। उनी चाहिँ विद्वान, विशिष्ट विद्वान चाहिने मान्छे हुन्। त्यसो भएको हुनाले उनको बारेमा हामीले प्रत्येक वर्ष चाहिँ स्मरण गर्दै जानुपर्ने हुन्छ, सम्झाउँदै जानुपर्ने हुन्छ लक्ष्मीप्रसाद देवकोटालाई। लक्ष्मीप्रसाद देवकोटा चाहिने एउटा विचार शक्ति, एउटा चाहिने कल्पना शक्ति चाहिने बडो गम्भीर शक्ति भएका चाहिने मान्छे हुन्। उनको स्मरण गर्दै जाने चाहिने हाम्रो कर्तव्य हो बाबु।
मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, लक्ष्मी पूजाको कुरा तपाईँले बताउनु भयो होइन, र तपाईँले लक्ष्मीप्रसाद देवकोटा बारेमा बताउनु भयो।
हजुर
कुकुर पूजाको दिन हो आज, फेरि हेर्नुहोस् न कस्तो समय भयो, कुकुर पनि पूजा गरिन्छ घर घरमा, बिहानदेखि नै कुकुरको पूजा गर्न थालेका छन्।
आज तपाईँको अब हो ठिक छ। अब अहिले चाहिँ नरक चतुर्दशी, आज नरकी चतुर्दशी, आज बिहान सबेरे तिलको तेल लगाएर नुहायो भनेदेखि तपाईँको सारा रोग व्याधि चाहिँ नाश हुन्छ, यमराज प्रसन्न हुन्छन् भनेर बिहान सबेरे नुहाउनु पर्ने हुन्छ, यम तर्पण गर्नुपर्ने हुन्छ, यमराजलाई दीपदान गर्नुपर्ने हुन्छ। त्यति गरिसक्यौँ हामीले, अहिले गरिसक्यो अघि त्यो गर्ने हो। अब त्यसरी गर्दाखेरिमा स्वास्थ्यको लागि, स्वस्थता प्राप्तिको लागि चाहिँ नि अब यो नरक चतुर्दशी हो। यो नरक चतुर्दशीमा चाहिने तपाईँको अब यी गरिसकेर अनि कुकुरको पूजा भन्दा पनि श्वान बलि हो, श्वान भन्छन् कुकुरलाई संस्कृतमा। कुकुर चाहिने अब अघि चाहिने तपाईँको यमराजको ढोकामा दुईटा कुकुर थिए क्या। यमराजको ढोकापामा चाहिने द्वारपाल भएर चाहिने बसेका चाहिने जौ स्वाम हो श्याम सबल हो वैवस्वत कुल हो भनेको छ। वैवस्वतले सृष्टिकर्ताले नै चाहिँ मनुले नै चाहिने तपाईँको कुकुरहरू सृष्टि गरेका छन्। त्यो श्याम र सबल भन्ने दुईटा कुकुर चाहिने बडो चाहिने यमराजको चाहिने ढोकामा बस्थे र उनीहरूले चाहिने अब यो त्यहाँ अब मानिसको जीवन त चाहिने तपाईँको यमदेवसँग सम्बन्धित छ नि। यमलोकमा चाहिने जानुपर्ने अथवा नपर्ने कुराको चाहिने त्यो कुराको निर्णय चाहिने उनीहरूले चाहिने कसले राम्रो काम गरेको छ कसले नराम्रो काम गरेको छ यी सारा कुराहरू कुकुरले सुँघेर पत्ता लगाउँथे क्या। त्यहाँ यम द्वारपाल भएर बसेका थिए है। त्यहाँ अब मानिस चाहिने अब यमराजसँग सम्बन्धित हुन्छ क्या मानिसको जीवन। अब यो पार्थिव जीवन चाहिँ समाप्त भए पनि तपाईँको आत्मा त चाहिने अब यमलोकमा जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो ठिक मान्छे हो बेठिक मान्छे हो भन्ने कुरा सारा छुट्याउने काम चाहिने त्यहाँ ढोकामा चाहिने कुकुरले चाहिने गर्थे। त्यसो भए हुनाले अब त्यो हिसाबले कुकुरलाई चाहिने प्रसन्न बनाऊ भन्ने शास्त्रीय सिद्धान्त हो। त्यो अनुसार चाहिने कुकुरलाई अब पूजा गर्ने भन्दा पनि खाना दिनुपर्छ। श्वान बलि उनीहरूलाई चाहिँ कुकुरलाई चित्त बुझ्ने कुरो, कुकुरलाई मनपर्ने कुरो चाहिने खाना दिनु भन्ने चाहिने शास्त्रीय मान्यता हो बाबु। त्यसै हुनाले आज कुकुरलाई खाना दिनुपर्ने हुन्छ, उनीहरूलाई चाहिने मनपर्ने कुरो टन्न खाना दिएर कुकुरलाई चाहिँ प्रसन्न बनाउनु भन्ने हो। त्यसो भए यमलोकमा जानुपर्दा पनि कुकुरले चाहिने अब यो ठिक मान्छे हो भनेर राम्रो चाहिने सन्देश चाहिने यमराजलाई चाहिँ दिन्छन्, राम्रो सन्देश दिउन् कुकुरहरूले भन्ने हिसाबले कुकुरलाई चाहिँ प्रसन्न बनाउनु पर्यो हो। त्यसो भएको हुनाले आज कुकुर तिहार अब यसरी मनाउनु पर्ने हुन्छ। अब भरे लक्ष्मी पूजा, तपाईँको लक्ष्मी पूजा चाहिने तपाईँको विधिपूर्वक गर्नुपर्ने हुन्छ। अब मन्त्र जान्नेले त मन्त्र पढ्ने, मन्त्र नजान्नेले पनि लक्ष्मीको चाहिने अब उपासना अर्चना पितरो वाक्य मिसन्ति भाव मिसन्ति विधिवता भनेको छ। अब मन्त्र जान्नेले मन्त्र पढेर चाहिने लक्ष्मीको पूजा गर्ने हो, मन्त्र नजान्नेले पनि चाहिने तपाईँको अब भावना भए पनि लक्ष्मी प्रसन्न हुन्छन् क्या। लक्ष्मीप्रति आस्था निष्ठा श्रद्धा विश्वास भयो भने लक्ष्मी प्रसन्न हुन्छन्। त्यसो भएको हुनाले लक्ष्मीको चाहिने पूजा उपासना गरेर तपाईँको ऐश्वर्य धन सम्पत्ति चाहिने प्राप्त गरेर जिन्दगीलाई सुखमय शान्तिमय बनाऊ भन्ने चाहिने शास्त्रको चाहिने निर्देश हो। र यो हाम्रो अब आज भरे चाहिँ तपाईँको अब यो भैलो पनि भन्नुभयो, भैलो भनेको भलो होस् भन्ने हो क्या। त्यो गान भजन गर्नु भन्ने पक्षमा तपाईँको लक्ष्मी पूजा गरिसकेपछि गान भजन गरेर रात बिताऊ भन्ने हिसाबले चाहिँ नि यो भैलो भन्ने चलन आएको हो। भैलो भने भलो होस् भन्ने, गाउने पनि गाउन लगाउने पनि दुवै थरीको चाहिने भलो होस् भन्ने हिसाबले चाहिने यो चाहिने तपाईँको भैलो भन्ने चलन आएको हो। यो भन्नुपर्छ हाम्रो राष्ट्रलाई राष्ट्रियता, हाम्रो राष्ट्रियता भनेको
त्यसो जाँदा जाँदै आज को कुरा गर्न चाहन्छु म, आज ग्रहण पनि लाग्दैछ, यो ग्रहणको महत्त्व, आज यो ग्रहणको चाहिँ खास गरी त्यही विशेषताको बारेमा बताइदिनुहोस् न।
हजुर, होइन ग्रहण त ग्रहण आज होइन भोलि ग्रहण लाग्ने हो, भोलि ग्रहण लाग्छ। अब ग्रहण लाग्ने दिनमा चाहिँ अब भोजन सोजन यताउति केही गर्नु हुँदैन है। अब यो पूजाआजा पनि श्राद्ध चाहिँ रोकिँदैन है।
ग्रहण लाग्दाखेरि के के गर्नुहुन्छ, के के गर्नुहुन्छ?
होइन, ग्रहण लागेको बेलामा केही पनि नित्य अब स्नान सन्ध्या, अब यो ग्रहणमा गर्ने त स्नान गर्नु, ग्रहण निमित्त स्नान गर्ने हो, दान गर्ने हो, हवन गर्ने हो, ग्रहण निमित्त श्राद्ध गर्ने हो है। यी कामहरू चाहिँ यो ग्रहणको दिनमा गर्नुपर्छ, गर्नुहुन्छ। अब तपाईँको अरू कर्म चाहिँ अब काम्य कर्म चाहिँ केही पनि गर्नु हुँदैन। अब गाई पूजा पनि तपाईँको अब यो औँसीको अन्त्यमा प्रतिपदाको आदिमा गाई पूजा गर भन्ने शास्त्रीय निर्णय भएको हुनाले गाई पूजा चाहिँ पर्सि हुन्छ बाबु। गाई गोरुको पूजा चाहिँ पर्सि चाहिँ 9 गते गर्नुपर्ने हुन्छ। र गाई गोरुको पूजा, गोवर्धन पूजा, बलि पूजा, मह पूजा, यी सारा कुराहरू चाहिँ तपाईँको यो हेलो
हजुर
महपूजा यी सबै चाहिँ 9 गते हुन्छ। अब त्यसपछि चाहिँ अब यो बलिराजाको पनि पूजा गर्नुपर्ने हुन्छ। बलिराजा चाहिँ असाध्यै दानशील थिए र त्यहाँ अब दान गर्दा गर्दै विश्व ब्रह्माण्ड हल्लाउन लागेपछि चाहिँ नि तपाईँको भगवान् विष्णुलाई पनि बडो चाहिँ चिन्ता भयो, त्यसले त चाहिँ विश्व ब्रह्माण्ड नै हल्लाउने भयो भनेर चाहिँ एउटा बामनको रूप लिएर चाहिँ बलिराजा लाई छल्न भनेर चाहिँ जानुभयो भगवान् विष्णु। र तपाईँको यो बामनको रूप लिएर गएर चाहिँ अब उनी त दान गर्ने बलिराजा दानशील थिए, अब दान माग्न जानुभयो र अब हो ब्राह्मण चाहिँ आउनुभयो भनेर चाहिँ तपाईँ अलिकति यो कथाको कुरा तपाईँको कति समयको कुरा हो, यो चाहिँ अब ल तपाईँ के माग्न आउनुभयो ल भनेर चाहिँ बडो खुसी भए बलिराजा। र म चाहिँ मलाई अर्थ चाहिँदैन महाराज, मलाई चाहिँ नि 3 पाउ जमिन दिनुहोस्, 3 पाउ पैतालाले टेक्दाखेरि पनि 3 पाउ चाहिँ जमिन दिए मलाई हुन्छ भनेर भन्नु। ओहो, यो त यो कुन ठुलो कुरा भयो, म यो यत्रो दान गर्ने मान्छेलाई 3 पाउ पृथ्वी भनेर ल दिन्छु भनेर सङ्कल्प गरेँ। आखिरमा चाहिने त्यो भगवान् विष्णुले चाहिने एउटा बामनको रूप लिएर त्यसरी माग्न जानुभयो, तर भयानक रूप लिनुभयो र अब एउटा पाउले चाहिने आकाश ढाकिदिनु भयो, अर्को पाउले पृथ्वीलाई ढाकिदिनु भयो, अर्को पाउ राख्ने ठाउँै भएन। नभएपछि अब के हो बलिराजा, अब यो मेरो अर्को पाउ कहाँ राख्ने त, तपाईँले 3 पाउ पृथ्वी त दिन्छु भनिहाल्नुभयो, यो कहाँ राख्ने त भन्दाखेरि पनि मेरो शिरमा राख्नुहोस् हो भनेर तपाईँ हजुर चाहिने परब्रह्म परमात्मा हुनुहुँदो रहेछ। हेलो,
हजुर गुरु, thank you so much गुरु, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए परब्रह्म परमात्मा हुनुहुँदो रहेछ।
रामचन्द्र गौतमजी, thank you so much, म समय दिनुभएकोमा आभारी व्यक्त गर्न चाहन्छु।
ल
Thank you so much.
हस् हस् हस्, धन्यवाद। ल।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।